देशसञ्चार साँझमा स्वागत छ। म उमाकान्त खनाल। प्रस्तुत छ आजका 10 मुख्य समाचार। पार्टी एकता र नेतृत्वको विषयलाई लिएर नेकपा एकीकृत समाजवादी भित्र असन्तुष्टि बढ्दै गएको छ। शीर्ष नेताहरूबीच पार्टीको काम कारबाहीको विषयमा असन्तुष्टि बढेपछि अध्यक्ष माधव कुमार नेपालले पार्टीको निर्णय नमान्ने हो भने छोडेर जान सुझाव दिएका छन्। शुक्रबार विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै अध्यक्ष नेपालले पार्टी नेतृत्वप्रति असन्तुष्टि भए जिम्मेवारीबाट बाहिर हुन आग्रह गरेका हुन्। उनको यो भनाई पार्टीका सम्मानित नेता झलनाथ खनालले केही समय अघि दिएको अभिव्यक्तिप्रति लक्षित थियो। नेपाल र चीन बीच कूटनीतिक सम्बन्ध स्थापनाको 70 वर्ष पुगेको उपलक्ष्यमा राष्ट्रपति रामचन्द्र पौडेल र चिनिया राष्ट्रपति सी जिनपिङ बीच शुभकामना आदान प्रदान भएको छ। नेपाल र चीनका दुई राष्ट्र प्रमुख बीच कूटनीतिक सम्बन्धको 70 वर्ष पूरा भएको अवसरमा शुभकामना आदान प्रदान भएको राष्ट्रपतिको कार्यालयले जानकारी दिएको छ। राष्ट्रपति कार्यालयका संचार सल्लाहकार किरण पोखरेलका अनुसार राष्ट्रपति पौडेलले सरकारी संयन्त्र मार्फत चिनिया राष्ट्रपति सीलाई बधाई दिएका थिए भने राष्ट्रपति सीले पनि उनलाई बधाई दिएका थिए। सरकारले मध्य प्रदेशलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरे पनि राहतको घोषणा नगरेको भन्दै प्रदेशका प्रतिपक्षी दलका सांसदहरूले मुख्यमन्त्री सतीश कुमार सिंहलाई ज्ञापन पत्र बुझाएका छन्। शुक्रबार प्रमुख प्रतिपक्षी दल जनता समाजवादी पार्टी नेपाल सहित 5 दलले मुख्यमन्त्री सिंहलाई 10 बुँदे ज्ञापन पत्र बुझाएका हुन्। वर्षा नहुँदा मधेसका किसानहरूले धान रोप्न नसकेको भन्दै प्रदेश सरकार र संघ सरकारले मधेसलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरे पनि सरकारको तर्फबाट किसानले न सिंचाईका लागि राहत पाएको न खानेपानीको समस्या समाधान हुन सकेको भन्दै जसपा नेपाल, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपाल संघीय समाजवादी पार्टीले संयुक्त रूपमा मुख्यमन्त्री सिंहलाई ज्ञापन पत्र बुझाएका हुन्। आज पहिलो पटक राष्ट्रिय कोदो दिवस मनाइएको छ। भक्तपुरको ताथलीमा कृषि मन्त्री रामनाथ अधिकारीको उपस्थितिमा कोदो दिवस मनाइएको हो। गत वर्ष 2,50,000 हेक्टर जमिनमा भएको कोदो खेतीबाट 3 लाख मेट्रिक टन भन्दा बढी कोदो उत्पादन भएको थियो। यो वर्ष यो तथ्याङ्कमा उल्लेख्य रूपमा वृद्धि गर्ने गरी सरकारले कार्यक्रम अघि बढाएको मन्त्री अधिकारीले जानकारी दिए। माओवादी केन्द्रको स्थायी कमिटी बैठक पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको छ। शुक्रबारदेखि सुरु भएको बैठकमा अध्यक्ष प्रचण्डले समसामयिक राजनीतिक परिस्थितिबारे ब्रिफिङ गरेको माओवादीले जनाएको छ। बैठकमा उनले पार्टीको अवस्था, कांग्रेस एमालेको सरकार सञ्चालन, गठबन्धनभित्र बढ्दै गएको असन्तुष्टिका बारेमा बैठकमा ब्रिफिङ गरेका छन्। पार्टीको यो बैठकमा जनार्दन शर्माले नेतृत्वप्रति व्यक्त गरेको असन्तुष्टिका विषयमा पनि छलफल हुने जनाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओली तुर्कमेनिस्तानको अवाजा सहरमा आयोजना हुने भूपरिवेष्टित विकासशील राष्ट्रहरूको तेस्रो संयुक्त राष्ट्रसंघीय सम्मेलनमा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै आइतबार त्यसतर्फ प्रस्थान गर्दैछन्। यही साउन 20 देखि 23 गतेसम्म आयोजना हुने सम्मेलनमा तुर्कमेनिस्तानका राष्ट्रपति सेरदार बेर्दिमुहामेदोव र संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसको औपचारिक निमन्त्रणामा प्रधानमन्त्री ओली त्यहाँ जान लागेको परराष्ट्र मन्त्रालयले जनाएको छ। साउन यता चितवनका विभिन्न अस्पतालमा उपचारका लागि आएका बिरामी मध्ये 20 जनामा डेंगी संक्रमण देखिएको छ। चालु आर्थिक वर्षको 15 दिनमा यो संख्यामा डेंगी संक्रमण देखिएको हो। जनस्वास्थ्य कार्यालय चितवनका अनुसार 798 जनाको परीक्षणका क्रममा उनीहरूमा डेंगी संक्रमण देखिएको हो। कार्यालयकी जनस्वास्थ्य अधिकृत अंशु पोखरेलका अनुसार संक्रमित मध्ये 14 जना चितवनका हुन् भने 6 जना जिल्ला बाहिरका हुन्। सरकारले बाढीबाट क्षतिग्रस्त बीपी राजमार्गको आपतकालीन पुनर्स्थापनाका लागि जापान सरकारबाट 2.8 अर्ब जापानी एन करिब 2.4 अर्ब रुपैयाँ बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको यही साउन 12 गतेको बैठकले यो निर्णय गरेको हो। गत वर्षको बाढीले राजमार्गमा पुर्याएको क्षति मर्मत गर्न सरकारले जापानसँग अनुदान सहायता लिएको हो। 2081 असोजमा आएको बाढीले बीपी राजमार्गको 25 किलोमिटर खण्डमा क्षति पुर्याएको थियो। त्यसमध्ये भकुण्डे बेसीदेखि नेपालथोकसम्मको 30.5 किलोमिटर खण्डमा 2 लेन सडक निर्माण गर्न लागि छ। निर्वाचन आयोगले आगामी कार्तिक 17 गते रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचनका लागि दल दर्ता गर्न सबै राजनीतिक दललाई आह्वान गरेको छ। आयोगले आज एक सूचना जारी गर्दै यही साउन 21 देखि 27 गतेसम्म आयोगका केन्द्रीय कार्यालयमा दल दर्ताका लागि निवेदन दिन सकिने जनाएको हो। आयोगले यसअघि उपनिर्वाचनका लागि निर्वाचन कार्यतालिका स्वीकृत गरिसकेको छ। आगामी असोज 21 गते बिहान 10 बजेदेखि 5 बजेसम्म निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारको मनोनयन हुने र सोही दिन साँझ उम्मेद्वारको सूची प्रकाशन हुनेछ। युक्रेनको किएभमा बिहिबार भएको रुसी क्षेप्यास्त्र र ड्रोन हमलामा 3 बालबालिका सहित 26 जनाको मृत्यु भएको युक्रेनको आन्तरिक मन्त्रालयले जनाएको छ। यसअघि 2 बालबालिका सहित 16 जनाको मृत्यु भएको जनाएकोमा उद्धारकर्ताहरूले स्वाटोसिन्स्की जिल्लाको आवासीय भवनको भग्नावशेषबाट 2 वर्षीय बच्चाको शवसहित 10वटा शव निकालेपछि शुक्रबार मृतकको संख्या संशोधन गरिएको मन्त्रालयले टेलिग्राम मार्फत जानकारी दिएको छ। मन्त्रालयले बिहिबारको आक्रमणमा 16 जना बालबालिका सहित 159 जना घाइते भएको बताएको छ। हवस् त, देशसञ्चार साँझ आजलाई यति नै। थप समाचार तथा विश्लेषणका लागि देशसञ्चार.कमलाई हेर्दै, पढ्दै वा सुन्दै गर्नुहोला। म उमाकान्त खनाल बिदा माग्छु। नमस्कार।